पत्रकार महासंघ पर्सामा शुद्धिकरण तथा नयाँ सदस्यता वितरणको लागि गठित संघर्ष समितिले मंगलबार महासंघ पर्साका अध्यक्षलाई ज्ञापन पत्र बुझाएको छ। संघर्ष समितिका संयोजक अनुप तिवारीले वर्तमान कार्यसमितिले विगत जस्तै छानबिन गरी अयोग्य र विधान विपरीत रहेकाहरूलाई सदस्यताबाट हटाउन माग गरेको छ। विधान सम्मत, सक्षम र योग्य पत्रकारलाई अविलम्ब सदस्यता प्रदान गर्न माग पनि गरिएको छ। पत्रकार महासंघ पर्साले 3 दिनभित्र सदस्यता छानबिन र नयाँ सदस्यता प्रदानको लागि आवश्यक पहल कदमी नगरेमा चरणबद्ध आन्दोलनको कार्यक्रम गर्ने समेत चेतावनी दिएको छ। समितिले लोकतान्त्रिक व्यवस्था र नागरिकको लागि सर्वाधिक पत्याइएको संस्थाको रूपमा रहेको नेपाल पत्रकार महासंघले आफ्नो मर्यादालाई बचाइराख्न स्वयं विधि विधान र पद्धति अनुरूप अगाडि बढ्नुपर्ने सुझाएको छ। ज्ञापन पत्रमा समितिले 2072 माघ 14 गते शाखाका पूर्व अध्यक्ष शत्रुघ्न नेपालको समायोजकत्वमा पूर्व अध्यक्षहरू सहितको कार्यदलले निर्माण गरेको विभिन्न 7वटा मापदण्डमा नपर्ने शाखाका सदस्यहरूलाई सदस्यताबाट वञ्चित गरेको तथा विगत 2 कार्यकालमा महासंघ पर्साले शुद्धिकरण अभियान अन्तर्गत संस्थालाई मर्यादित स्वच्छ बनाउने कार्यलाई पुनः निरन्तरता दिनुपर्ने माग गर्दै महासंघ पर्साका अध्यक्ष ओमप्रकाश खनाललाई ज्ञापन पत्र बुझाइएको हो। सो ज्ञापन पत्र बुझाउने समय समितिका सहसंयोजक शेखर छतकुली, सदस्य आशिक अन्सारी, लाल किशोर सिंह, राम कुशवाहा, सन्तोष पटेल, बलिराम यादव लगायतको पत्रकारहरूको सहभागिता रहेको थियो। पत्रकार महासंघको सभाहलमा बुझाइएको उक्त ज्ञापन पत्र बुझ्ने समय वर्तमान कार्यसमितिका उपाध्यक्ष भूषण यादव, कोषाध्यक्ष सञ्जीव कुमार मिश्र, सहसचिव एसके चौरसिया लगायतको उपस्थिति पनि रहेको थियो। www.nagarik24khabar.com, Birgunj.